यहाँहरूले अहिलेसम्म देख्नुभयो झापा नाटकघरको बाहिरी सीमाङ्कन र बाहिरी भूभाग। अब म तपाईँहरूलाई लिएर जाँदैछु नाटकघरको भित्री प्रेक्षालयतर्फ, र जहाँ तपाईँले देख्नुहुन्छ यो देशका प्रबुद्ध सामाजिक व्यक्तित्वहरू आदरणीय दुर्गा प्रसाईदेखि रमेश प्रसाई, चलचित्र विकास बोर्डका अध्यक्ष मोहन निरौला, शारदा गिरी, रमेश शुभेच्छुक, डाक्टर रमेश शुभेच्छुक, सीताराम कटेल, रामकृष्ण ढकाल, हेम सुवेदी, कृष्ण कडेल लगायतका थुप्रै महानुभावहरू, झमक कुमारी घिमिरे, सुनिल पोखरेल, ख्याम नेपाली, होइन, रमेश बुढाथोकी कलाकार, यी सम्पूर्ण व्यक्तिहरूको साथमा पुगेर उहाँको हात हातमा प्रपोजल बुझाउँदै हामीले यो झापा नाटकघर निर्माणको लागि एउटा इँटा सहयोग पुर्याइदिन हुनेले एक धुर जग्गा दिनु, नहुनेले 15 रुपियाँ पर्छ कमसेकम एउटा इँटा दिनु भएर हामीले यी सामाजिक अभियन्ताहरू र यो देशका प्रबुद्ध राजनैतिक व्यक्तित्वहरू केपी शर्मा ओली, शेरबहादुर देउपा, माधव कुमार नेपाल, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, देवराज घिमिरे, यसै क्षेत्रबाट योभन्दा अगाडि सभामुख हुनुभएका देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा मगर, हिक्मत कार्की अहिले वर्तमान कोशी प्रदेशका मुख्यमन्त्री लगायत सम्पूर्ण महानुभावहरू जो अग्निप्रसाद पाण्डे यो वार्डको अहिले वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँहरूको हात हातमा उहाँहरूको कार्यालयमा पुगेर चाहिँ हाम्रा अवधारणाहरू, हाम्रा प्रपोजलहरू पेश गरेर यो बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको यो झापा नाटकघर निर्माणको लागि क्षितिज नाट्य प्रतिष्ठानको टोलीले थुप्रै कसरतहरू गरेको छ। 5 वर्षको पिरियडमा हामीले यसरी हरेक व्यक्तिका घर घरमा पुगेर जनजनका मनमनका भावनाहरूलाई समेट्दै एक इँटा अभियानबाट 145 धुर यहाँ देखिरहनु भएको छ, 145 धुर जमिन क्षेत्रफल जोड्न सफल भएका छौँ भने हरेक दाता महानुभावहरूले दिनुभएका यी सहयोगी भावनाहरू सहयोगका इँटाहरू हुन्। एउटा इँटा माग्न जाँदा कसैले 3टा इँटा दिनुभएको छ, कसैले एक गाडी इँटा दिनुभएको छ, कसैले 10 गाडी इँटा दिनुभएको छ, कसैले जिन्सी दिनुभयो भने कसैले नगद दिनुभयो। 15 रुपियाँको एउटा इँटा दिनेदेखि यो धुर धुर जग्गा दिने व्यक्तित्वहरूको पनि हामीले यो नाट्य भवनभित्र यसरी उहाँहरूको नामावली सुनिश्चित गरेर राखेको छौँ। अब म तपाईँलाई लाँदैछु नाट्य प्रतिष्ठानको, जहाँ हामी नाटक मञ्चन गर्छौँ, नाटक मञ्चनको प्रेक्षालयतर्फ। कतिवटा पर्छन्?